नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा इरानमा प्रदर्शनकारीहरूलाई सहर कब्जा गर्न आह्वान, ट्रम्पसँग खेलाची नगर्न चेतावनी, सन् 2025मा समुद्रमा अहिलेसम्मकै धेरै ताप शोषण, अमेरिकाले सिरियामा 90 भन्दा बढी क्षेप्यास्त्र हानेको खबर, भेनेजुएला तुरुन्तै छाड्न अमेरिकीहरूलाई सुझाव, ड्रोन विवादले कोरियामा तनाव चुलियो, मिसिसिपी गोलीकाण्ड, ट्रम्पको विरोधमा हजारौंको प्रदर्शन, पाकिस्तानले उत्तरी अरब सागरमा मिसाइल हानेको खबर पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। सिरियामा अमेरिकाको अपरेसन हकाई स्ट्राइक, 90 भन्दा बढी क्षेप्यास्त्र प्रहार, अलेप्पोलाई नियन्त्रणमा लिएको सिरियाली सेनाको दावी, कुर्द सेनाद्वारा खण्डन, ड्रोन विवादले कोरियाली तनाव उत्कर्षमा। खतरा देखिएको भन्दै तुरन्त भेनेजुएला छाड्न आफ्ना नागरिकलाई अमेरिकाको सुझाव, मिसिसिपी गोलीकाण्डमा 6 जनाको मृत्यु, एक व्यक्ति हिरासतमा, ट्रम्पको नीति विरुद्ध हजारौं अमेरिकी सडकमा देशव्यापी प्रदर्शन। पाकिस्तानी नौसेनाले उत्तरी अरब सागरमा क्षेप्यास्त्र प्रहार गरेको दावी, भारतको ओडिसामा 9 सिटे विमान दुर्घटना, इरानमा सैन्य आक्रमण गर्ने विषयमा ट्रम्पले लिए ब्रिफिङ। र ग्रिनल्यान्ड कब्जा गर्नु आफ्नो बाध्यता भएको, अन्यथा रुस र चीन हावी हुने डोनाल्ड ट्रम्पको दावी, आफूहरू अमेरिकी हुन नचाहने ग्रिनल्यान्डका राजनैतिक दलको भनाई, इरानको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या बढ्दो, अमेरिकाले भन्यो ट्रम्पसँग खेलाची नगर्नु। वर्ल्ड न्युज अब विस्तारमा। सबैभन्दा पहिला इरानको खबर। त्यहाँ परिस्थिति दिनानुदिन बिग्रदै गएको छ र अमेरिकी हस्तक्षेप जुनसुकै बेला हुन सक्ने पनि सम्भावना छ। आफूलाई इरानको युवराज बताउने रजा पहलवीले प्रदर्शनकारीहरूलाई सहरका केन्द्रहरू कब्जा गर्ने तयारीका निम्ति आग्रह गरेका छन्। उनले अबको लक्ष्य केवल सडकमा उत्रनु मात्र नभई सहरका मुख्य केन्द्रमा विजय प्राप्त र तिनको रक्षा गर्नु रहेको बताएका छन्। आफू चाँडै स्वदेश फर्कने तयारीमा रहेको समेत उनले उल्लेख गरेका छन्। रजा पहलवीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानको मामिलामा सिधै हस्तक्षेप गर्न अपिल गरेका छन्। सन् 1979सम्म इरानमा रजा पहलवीका पिता शाह रजा पहलवीको शासन थियो, तर इस्लामिक क्रान्तिपछि पहलवी परिवार अमेरिका पलायन भएको थियो। सन् 1979 यता अमेरिकामा 8 राष्ट्रपति फेरिए पनि सबैको इरान नीति लगभग उस्तै छ र उनीहरू इरानमा शाह परिवारको पुनरागमन चाहन्छन्। ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार देशव्यापी विरोध प्रदर्शनमा मृत्यु हुनेको संख्या कम्तीमा 62 पुगेको छ। 2300 भन्दा बढी मानिस पक्राउ परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको स्थितिमाथि कडा निगरानी राखिएको र प्रदर्शनकारीको सुरक्षाको कामना गरिएको बताएका छन्। उनले चेतावनी दिँदै भने, यदि प्रदर्शनकारीको हत्या गरिए अमेरिकाले हस्तक्षेप गर्नेछ र इरानमाथि कडा प्रहार गर्नेछ। ट्रम्पले थपे, इरान ठूलो समस्यामा छ। मलाई लाग्छ मानिसले त्यस्ता सहरहरू कब्जा गरिरहेका छन् जसको बारेमा कसैले सोचेको पनि थिएनन्। यदि उनीहरूले पहिले जस्तै मानिसको हत्या गर्न थाले हामीले हस्तक्षेप गर्नेछौँ। यसको अर्थ जमिनमा सैन्य कारबाही मात्र नभई उनीहरूलाई यस्तो पाठ सिकाउनेछौँ कि फेरि यस्तो गर्ने साहस नगरून्। यता अमेरिकी सेना र उसका साझेदार शक्तिहरूले सिरियामा इस्लामिक स्टेट IS समूहका लक्ष्यहरूमाथि ठूलो स्तरको हवाई आक्रमण गरेका छन्। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार शनिबार राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा अपरेसन हकाई स्ट्राइक अन्तर्गत यी हमलाहरू गरिएका हुन्। गत डिसेम्बर 13मा सिरियामा अमेरिकी सेनामाथि भएको घातक हमलाको बदला लिन यो कारबाही गरिएको सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। आतंकवाद विरुद्ध लड्न र क्षेत्रमा रहेका अमेरिकी तथा साझेदार बलहरूको सुरक्षाका लागि यो कदम चालिएको दावी गरिएको छ। सेन्टकमले आफ्ना सैनिकहरूलाई हानि पुर्याउने जो कोहीलाई विश्वको जुनसुकै कुनामा भए पनि खोजेर कारबाही गर्ने चेतावनी दिएको छ। यस सैन्य कारबाहीमा 20 भन्दा बढी विमानहरू प्रयोग गरिएको र 35 भन्दा बढी स्थानमा 90 भन्दा बढी सटिक निशाना लगाउने हतियार प्रेसिजन म्युनिसन प्रहार गरिएको अधिकारीहरूले बताएका छन्। आक्रमणमा अमेरिकी F-15E, A-10, AC-130J, MQ-9 drone र जोर्डनका F-16 लडाकु विमानहरू संलग्न थिए। हालसम्म यो हमलामा कुन कुन स्थानमा भयो र यसबाट कति हताहती भयो भन्ने विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन। अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले यो सैन्य एक्सनलाई लिएर आफूहरू कहिले नझुक्ने र नबिर्सिने बताएका छन्। सिरियाको पाल्मिरामा IS बन्दुकधारीको एम्बुसमा परी 2 अमेरिकी सैनिक र एक नागरिक अनुवादकको मृत्यु भएपछि डिसेम्बर महिनामा ट्रम्प प्रशासनले अपरेसन हकाई स्ट्राइक घोषणा गरेको थियो। हेक्सेथले यो कारबाही युद्धको सुरुवात नभई प्रतिशोधको घोषणा भएको बताएका छन्। शनिबारको ठूलो हमला हुनु अघि पनि डिसेम्बर 20 देखि 29 को बीचमा गरिएका 11वटा विभिन्न मिसनमा करिब 25 जना IS सदस्यहरू मारिएका वा पक्राउ परेको बताइएको छ। अमेरिकाले आफ्ना नागरिकको रक्षाका लागि राष्ट्रपति ट्रम्पको नेतृत्वमा यस्ता कठोर कदम चालिरहेको स्पष्ट पारेको छ।
यसैबीच सिरियाको सेनाले शनिबार अलेप्पोको एक छिमेकमा कुर्द सेनासँग भिडन्त भएको र आत्मसमर्पण गर्ने आह्वानलाई बेवास्ता गरे पनि उसले यस क्षेत्रमा नियन्त्रण गुमाएको बताएको छ। युद्धविरामको क्रममा कुर्द लडाकुहरूलाई फिर्ता हुन समयसीमा सकिएपछि सरकारी सेनाले शेख मकसुद जिल्लामा एकाएक आक्रमण सुरु गरेको थियो। अलेप्पोमा एएफपीका संवाददाताहरूलाई यस क्षेत्रमा गोली चलेको र यो बिहानसम्म जारी रहेको र सहरको अन्तिम जिल्ला अझै पनि कुर्दहरूको हातमा रहेको बताएका छन्। सेनाले शनिबार शेख मकसुद र छिमेकको सुरक्षा कारवाही पूर्ण रूपमा पूरा भएको घोषणा गरेको छ। सेनाले उक्त क्षेत्रमा कुर्द सेनाको निरन्तर उपस्थितिका कारण बासिन्दाहरूलाई उनीहरूको घरमा बस्न आग्रह गरेको छ। एसडीएफको कुर्द नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसलाई संकेत गर्दै एक सैन्य स्रोतले यसअघि समाचार संस्था सानासँग भनेको छ, कारवाहीका क्रममा कैयौं कुर्द लडाकु पक्राउ गरिएको थियो। कुर्दिश सेनाले शेख मकसुदको विशाल बहुमतलाई सरकारले नियन्त्रण गरेको दावी गलत र भ्रामक भएको बताएको छ। उनीहरूले सरकार समर्थक लडाकुहरूसँग सडकमा झडपहरू भएको, तोपखानाहरूद्वारा गरिएको आक्रमण आतंक फैलाउने उद्देश्यले सिरियाली नागरिकको अल्पसंख्यक समुदायप्रतिको आपराधिक घटना भएको बताए। रक्षा मन्त्रालयले जारी गरेको वक्तव्यमा सिरियाली सेनाले सशस्त्र समूहलाई तत्काल आफू र आफ्ना हतियार आत्मसमर्पण गर्न आग्रह गरेको छ। यता उत्तर कोरियाले दक्षिण कोरियामाथि सीमा पार गरी ड्रोन उडाएको गम्भीर आरोप लगाउँदै त्यसको कडा जवाफ दिने चेतावनी दिएको छ। शनिबार उत्तर कोरियाली सेनाले जारी गरेको विज्ञप्तिमा दक्षिण कोरियाले गरेको भनिएको ड्रोन घुसपैठलाई अक्षम्य उन्मादको संज्ञा दिँदै त्यसको परिणाम अवश्य भोग्नुपर्ने बताएको छ। दक्षिण कोरियाले भने यी सबै आरोप तुरुन्तै अस्वीकार गरेको छ। उत्तर कोरियाको कोरियाली पिपल्स आर्मीका जनरल स्टाफले राज्य सञ्चार माध्यम मार्फत सार्वजनिक गरेको विज्ञप्ति अनुसार आइतबार उत्तर कोरियाको सीमावर्ती सहरमाथि उडिरहेको एक दक्षिण कोरियाली ड्रोनलाई विशेष इलेक्ट्रोनिक युद्ध प्रविधि प्रयोग गरी खसालिएको थियो। उक्त ड्रोनमा दुईवटा क्यामेरा जडान गरिएको र ती क्यामेराले उत्तर कोरियाका अनिर्दिष्ट क्षेत्रहरूको तस्बिर खिचिरहेको दावी गरिएको छ। विज्ञप्तिमा उत्तर कोरियाले इलेक्ट्रोनिक आक्रमणपछि पनि सेप्टेम्बर 27मा अर्को दक्षिण कोरियाली ड्रोन उत्तर कोरियाको हवाई क्षेत्रमा घुसपैठ गरेको आरोप लगाएको छ। अधिकारीहरूले उक्त ड्रोनबाट उत्तर कोरियाका महत्वपूर्ण वस्तुहरू सम्बन्धी भिडियो डेटा फेला परेको दावी पनि गरेका छन्। हाम्रो सार्वभौमिकतामाथि गुण्डाहरूले पटक पटक गरेको अपमानजनक अतिक्रमण र खुल्ला उत्तेजक कार्यहरूको हामी कडा निन्दा गर्दछौं, उत्तर कोरियाले जनाएको छ। विज्ञप्तिमा दक्षिण कोरियालाई आधिकारिक नाम गणतन्त्र कोरिया ROK उल्लेख गर्दै ROK का सैन्य योद्धा उन्मादीहरू आफ्नो अक्षम्य उन्मादका लागि निश्चित रूपमा महँगो मूल्य तिर्न बाध्य हुनेछन् भन्ने चेतावनी दिएको छ। दक्षिण कोरियाको रक्षा मन्त्रालयले भने उत्तर कोरियाले दावी गरेको समयमा वा स्थानमा कुनै पनि दक्षिण कोरियाली ड्रोन सञ्चालन नगरिएको स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार उत्तर कोरियाले उल्लेख गरेको ड्रोनको प्रकार पनि दक्षिण कोरियाको सेनाले प्रयोग गर्ने ड्रोनसँग मेल खाँदैन। दक्षिण कोरियाली रक्षा मन्त्रालयका वरिष्ठ अधिकारी किम होङ चियोले उत्तर कोरियामा फेला परेका ड्रोनहरू सर्वसाधारणले उडाएका हुन् कि होइनन् भन्ने विषयमा अनुसन्धान भइरहेको बताएका छन्। उनले दक्षिण कोरियाको तर्फबाट उत्तर कोरियालाई उक्साउने कुनै उद्देश्य नरहेको र कोरियाली प्रायद्वीपमा विश्वास निर्माण गर्ने प्रयासहरू निरन्तर जारी रहने समेत स्पष्ट पारेका छन्। यो घटनाक्रमले दक्षिण कोरियाको वर्तमान उदार सरकारद्वारा उत्तर कोरियासँग सम्बन्ध सुधार्ने प्रयासलाई थप जटिल बनाउने देखिएको छ। जुन महिनामा पदभार ग्रहण गरेका राष्ट्रपति ली जे म्युङले उत्तर कोरियासँग वार्ता पुनः सुरु गर्न र दीर्घकालीन शत्रुतालाई कम गर्न सक्रिय पहल गर्दै आएका छन्। तर उत्तर कोरियाले उनका प्रस्तावहरूलाई हालसम्म दृढतापूर्वक अस्वीकार गर्दै आएको छ। राष्ट्रपति लीले हालै चिनिया राष्ट्रपति सी जिनपिङसँगको शिखर भेटमा दुई कोरिया बीचको वैमनस्य कम गर्न चीनलाई मध्यस्थकर्ताको भूमिकामा सहयोग गर्न आग्रह गरेका थिए। राष्ट्रपति सीले भने धैर्य र संयम अपनाउनु पर्ने सुझाव दिएको बताइएको छ। उत्तर कोरियाले सन् 2019मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको उच्चस्तरीय आणविक कूटनीति असफल भएपछि दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकासँगको संवाद प्राय त्यागेको छ। त्यसयता उत्तर कोरियाले आफ्नो आणविक र मिसाइल कार्यक्रमलाई अझ शक्तिशाली बनाउने दिशामा ध्यान केन्द्रित गर्दै आएको छ। साथै उसले दक्षिण कोरियासँगको सम्बन्ध समाप्त भएको घोषणा गर्दै कोरियाली प्रायद्वीपमा शत्रुतापूर्ण दुई राज्य प्रणालीको अवधारणामा अघि सारेको छ। ड्रोन उडानको विषय पछिल्ला वर्षहरूमा दुई कोरिया बीचको निरन्तर विवादको स्रोत बनेको छ। दुवै पक्षले एकअर्कामाथि आफ्नो क्षेत्रमा ड्रोन पठाएको आरोप लगाउँदै आएका छन्। सन् 2024 को अक्टोबरमा उत्तर कोरियाले दक्षिण कोरियाले आफ्नो राजधानी प्योङयाङमाथि प्रचार सामग्री खसाल्न 3 पटक ड्रोन उडाएको आरोप लगाएको थियो। दक्षिण कोरियाली सेनाले भने त्यसबेला ती दावी पुष्टि गर्न नसक्ने बताएको थियो। त्यस घटनापछि उत्तर कोरियाले बल प्रयोग गर्ने धम्की दिएसँगै तनाव तीव्र बनेको थियो। यद्यपि दुवै पक्षले कुनै ठूला सैन्य कारबाही नगरेपछि।
स्थिति क्रमशः शान्त भएको थियो। अर्कोतर्फ दक्षिण कोरियाले पनि उत्तर कोरियाले कहिलेकाहीँ आफ्नो क्षेत्रमा ड्रोन उडाउने गरेको आरोप लगाउँदै आएको छ। डिसेम्बर 2022मा दक्षिण कोरियाले 5 वर्षपछि पहिलो पटक उत्तर कोरियाली ड्रोन आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको प्रतिक्रिया स्वरूप चेतावनीमा गोली चलाएको र लडाकु जेट र निगरानी ड्रोन परिचालन गरेको घोषणा गरेको थियो। हालको ड्रोन विवादले पुनः एकपटक कोरियाली प्रायद्वीपमा बढ्दो अविश्वास र तनावलाई उजागर गरेको विश्लेषकहरूले बताएका छन्। अब लागौं अमेरिकातर्फ। पूर्वी मिसिसिपी राज्यमा आपसमा सम्बन्धित गोलीबारीका घटनाहरूको श्रृङ्खलामा परी 6 जनाको ज्यान गएको छ। उक्त घटनापछि शनिबार एकजना संदिग्धलाई हिरासतमा लिएको स्थानीय अधिकारीहरूले बताएका छन्। क्ले काउन्टीका सेरिफ एडी स्टकले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेको वक्तव्यमा अलाबामा राज्यको सीमा नजिकै पर्ने वेस्ट पोइन्ट सहरमा हिंसाका कारण धेरै निर्दोष व्यक्तिले ज्यान गुमाउनु परेको बताए। उनका अनुसार घटनाहरू फरक फरक 3 स्थानमा भएका थिए, जहाँ कुल 6 जनाको मृत्यु भएको पुष्टि गरिएको छ। सेरिफ स्कटले स्थानीय सञ्चार माध्यम WTV सँग कुरा गर्दै 3वटै स्थानमा भएको गोलीबारी एक आपसमा सम्बन्धित रहेको र ती घटनाबाट 6 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। उनका अनुसार घटनासँग सम्बन्धित एक संदिग्धलाई सुरक्षाकर्मीहरूले हिरासतमा लिइसकेका छन्। सामाजिक सञ्जाल मार्फत नै सेरिफ स्कटले हाल समुदायका लागि कुनै थप खतरा नभएको पनि प्रश्न पारेका छन्। म सबैलाई अनुरोध गर्दछु कि कृपया पीडितहरू तथा उनीहरूका परिवारजनलाई आफ्ना प्रार्थनामा सम्झिनुहोस्, उनले लेखेका छन्। साथै उनले कानून कार्यान्वयन गर्ने निकायहरू घटनाको गहिरो अनुसन्धानमा व्यस्त रहेको र सम्भव भएसम्म चाँडै थप जानकारी सार्वजनिक गरिने पनि उल्लेख गरेका छन्। अमेरिकाले आफ्ना नागरिकलाई तुरुन्तै भेनेजुएला छाड्न आग्रह गरेको छ। भेनेजुएलामा सशस्त्र अर्धसैनिक बलले अमेरिकी नागरिकलाई पक्रन खोजिरहेको भन्दै अमेरिकाको विदेश मन्त्रालयले उनीहरूलाई तत्काल त्यहाँबाट बाहिरिन सुझाव दिएको हो। द गार्जियनका अनुसार शनिबार जारी सूचनामा भनिएको छ, कोलेक्टिभो भनेर चिनिने सरकार समर्थक मिलिसियाका सशस्त्र सदस्यहरूले सडकमा अवरोध गरेर सवारी साधन खानतलासी गरिएको सूचना आएको छ, ताकि त्यसमा अमेरिकी नागरिक वा अमेरिकाका समर्थक रहे नरहेको पत्ता लगाउन सकियोस्। सूचनामा अगाडि भनिएको छ, भेनेजुएलामा अमेरिकी नागरिकले सडकमा यात्रा गर्दा सावधानी अपनाउन जरुरी छ र त्यहाँबाट केही अन्तर्राष्ट्रिय उडान फेरि सुरु हुनासाथ तुरुन्त निस्कन अनुरोध गरिन्छ। अमेरिकाले यही जनवरी 3 तारिकमा भेनेजुएलामा सैन्य हमला गरी त्यहाँका राष्ट्रपति निकोलस मदुरोको दम्पतिलाई नै आफ्नो देशमा लगेर हिरासतमा राखेको छ। उनीहरू विरुद्ध न्युयोर्क स्थित अदालतमा हतियार र लागु पदार्थ तस्करी अभियोगमा मुद्दा दर्ता गरिएको छ। अहिले भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाइएको छ। पाकिस्तानी सेनाको अन्तरसेवा जनसम्पर्क विभाग ISPRले उत्तरी अरब सागरमा ठूलो स्तरको अभ्यासका क्रममा नौसेनाले सतहबाट हावामा प्रहार गर्ने क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी गरेको छ। बीबीसी उर्दू सेवाका अनुसार ISPRले विज्ञप्तिमा भनेको छ, ठाडो प्रक्षेपण प्रणालीबाट प्रहार गरिएको LYATN क्षेप्यास्त्रले आफ्नो लक्ष्यलाई सफलतापूर्वक नष्ट गरेको छ। यद्यपि क्षेप्यास्त्रको घातकताबारे अहिलेसम्म कुनै जानकारी जारी गरिएको छैन। अभ्यासका क्रममा मानवरहित हवाई यानको पनि सफलतापूर्वक परीक्षण गरिएको विज्ञप्तिमा उल्लेख छ। पाकिस्तानी सेनाले यसलाई स्वायत्त नौसेना प्रविधिमा महत्वपूर्ण प्रगति भनेको छ। भारतको ओडिसा राज्यस्थित राउरकेलामा शनिबार 9 सिट भएको चार्टर्ड विमान दुर्घटनामा परेको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा पाइलट सहित विमानमा सवार सबै 9 जना घाइते भएका छन्। सबै घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। अधिकारीहरूका अनुसार घाइतेहरूको अवस्था स्थिर छ, कसैको पनि ज्यान जोखिममा छैन। इन्डियन वन एयरको स्वामित्वमा रहेको विमान दुर्घटनामा परेको हो। विमान राउरकेलाबाट करिब 15 किलोमिटर टाढा दुर्घटना भएको बताइएको छ। दुर्घटनाको खबर पाउन साथ उद्धार टोली घटनास्थल पुगेर सबै यात्रुलाई बाहिर निकालेका थिए। घाइते उनीहरू सबै डाक्टरको निगरानीमा छन्। अमेरिकाको मिनियापोलिसको दक्षिणी भागमा शनिबार दिउँसो हजारौं प्रदर्शनकारीहरू भेला भए। यो त्यही ठाउँ थियो जहाँ अमेरिकी अध्यागमन अधिकारीको गोलीबाट मारिएकी रेनी निकोल गुड बसोबास गर्थिन्। उनको घर नजिकै हिउँले ढाकिएको पार्कमा भेला भएका हजारौं प्रदर्शनकारीले हामी आइसिई अध्यागमन अधिकारी र सहँदैनौं भन्ने नारा लगाएका थिए। उनीहरू अमेरिकी सहरहरूमा अध्यागमन अधिकारी परिचालन गर्न राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति विरुद्ध सडकमा ओर्लिएका हुन्। काखमा बच्चा बोकेका आमा र ज्येष्ठ नागरिकहरू समेत आफैले बनाएका प्ले कार्ड बोकेर प्रदर्शनमा सहभागी भएका थिए। ती प्ले कार्डमा आइसिईले रेनी गुडको हत्या गर्यो, एजेन्ट जोनाथन रसलाई कारवाही गर लगायतका नारा लेखिएका थिए। यस्तै प्रदर्शन Boston, New York City, Austin, Philadelphia सहित देशभरका विभिन्न सहरमा भएको अमेरिकी अखबार वासिङटन पोस्टले जनाएको छ।
तीमध्ये धेरै प्रदर्शन प्रगतिशील समूह इन्डिभिजिबलले आयोजना गरेको थियो। मिनियापोलिसमा पछिल्ला दिनमा प्रदर्शन शान्तिपूर्ण रहेको प्रहरी प्रमुख ब्रायन ओहाराले शनिबारको पत्रकार सम्मेलनमा बताएका छन्। उनका अनुसार शुक्रबार राति अध्यागमन अधिकारीहरू बसिरहेको भनिएको एउटा होटल बाहिर भएको प्रदर्शन भने तनावग्रस्त बनेको थियो। केही व्यक्तिले त्यहाँको भौतिक सम्पत्तिमा क्षति पुर्याउनका साथै प्रहरीमाथि हिउँ, बरफ र ढुङ्गा प्रहार गरेका थिए। प्रहरीले 29 जनालाई पक्राउ गरेको छ भने कम्तीमा एक प्रहरी अधिकारी बरफको ठूलो टुक्रा लागेर घाइते भएका छन्। मिनियापोलिसका मेयर जेकब फ्रेले प्रदर्शनकारीहरूलाई शान्त रहन र हिंसामा नफस्न आग्रह गरेका छन्। वासिङटन पोस्टका अनुसार यो गोलीकाण्ड र त्यसबारे ट्रम्प प्रशासनले अघि सारेको कथनले मिनियापोलिस मात्र होइन, सिंगो देशलाई तरंगित बनाएको छ। अवैध आप्रवासी विरुद्ध राष्ट्रपति डोनाल्ड ट्रम्पले देशव्यापी कारवाही थालेपछि सयौं अध्यागमन एजेन्टहरू मिनियापोलिसमा तैनात गरिएका छन्। ट्रम्प प्रशासनले मिनेसोटाको मिनियापोलिसको क्षेत्रमा थप 2000 संघीय एजेन्ट तैनात गरेको छ। बुधबारको पत्रकार सम्मेलनमा मेयरले यस्ता एजेन्टको उपस्थितिले सहर असुरक्षित भएको बताएका थिए। उता अमेरिकी अध्यागमन अधिकारीहरूले गत बिहिबार ओरेगनको पोर्टल्यान्ड सहरमा पनि गोली चलाएको थियो। यसबाट दुईजना स्थानीय घाइते भएका थिए। लगातार भएका यी दुई गोलीकाण्डले अमेरिकामा अध्यागमन अधिकारीहरू विरुद्ध देशव्यापी प्रदर्शन सुरु भएको हो। इरानमा जारी प्रदर्शनमा सरकार पक्षबाट दमन भएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँ सैन्य आक्रमण गर्ने विषयमा ब्रिफिङ लिएको खुलेको छ। इरानलाई लगातार चेतावनीका बावजुद त्यहाँको प्रदर्शन नियन्त्रणमा नआएको र सरकार पक्षले प्रदर्शनकारीमाथि गोली चलाएको खबरहरू सार्वजनिक भइरहँदा ट्रम्पले व्हाइट हाउस र पेन्टागनका अधिकारीहरूसँग ब्रिफिङ लिएका हुन्। अमेरिकी अखबार the New York टाइम्सका अनुसार ट्रम्पले इरानमा सम्भावित सैन्य आक्रमणबारे पेन्टागनका वरिष्ठ सैन्य अधिकारी, व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार र राष्ट्रिय सुरक्षा परिषदका अधिकारीहरूसँग गोप्य छलफल गरेका हुन्। त्यसक्रममा सम्भावित सैन्य आक्रमणको नयाँ विकल्पबारे ट्रम्पले उनीहरूबाट ब्रिफिङ लिएको बताइएको छ। यद्यपि ट्रम्पले इरानमा सैन्य आक्रमण गर्ने निर्णय भने गरिसकेका छैनन्, तर इरानी सरकारको दमनकारी कदम विरुद्ध सैन्य कारवाही गर्ने बारे गम्भीरताका साथ विचार गरिरहेको भनेर न्युयोर्क टाइम्सले लेखेको छ। ब्रिफिङको क्रममा तेहरानका गैर सैनिक ठेगानाहरूलाई निशाना बनाउने सम्मका विकल्प प्रस्तुत गरिएका थिए। साथै हिंसासँग प्रत्यक्ष रूपमा जोडिएका सुरक्षा निकाय सम्बन्ध लक्ष्यहरू पनि विकल्पमा रहेको भनिएको छ। यसबारे न्युयोर्क टाइम्सको चासोमा व्हाइट हाउसले भने ट्रम्पले पछिल्लो समय इरानबारे सामाजिक सञ्जाल मार्फत दिएका अभिव्यक्तिहरूलाई नै उद्धृत गरेर जवाफ दिएको छ। ट्रम्पले इरानका प्रदर्शनकारीहरूको रक्षाका लागि अमेरिका तयार रहेको र इरानले प्रदर्शनकारीहरूमाथि गोली चलाउन बन्द नगरे उनीहरू विरुद्ध अमेरिकाले गोली चलाउने चेतावनी दिएका थिए। प्रदर्शन सुरु भएको आज 2 साता पुगेको छ। इरानी मुद्राको तीव्र अवमूल्यन, बढ्दो महँगी र सरकारको खराब आर्थिक नीतिहरूको विरुद्धमा सुरु भएको प्रदर्शन देशव्यापी बनेको छ। प्रदर्शन चर्केपछि सरकारले बल प्रयोग गरेर त्यसलाई दबाउन खोजे पनि सफल भएको छैन भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 2 साताको अवधिमा दर्जनौं प्रदर्शनकारीहरू मारिएका छन्। देशभर इन्टरनेट बन्द गरिएको छ। अमेरिकाको चेतावनीका बावजुद सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले सरकार पछि नहट्ने बताएका छन्। यसबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग टेलिफोन वार्ता गरेका छन्। उनले नेतन्याहुसँग इरानको अवस्थाबारे छलफल भएको न्युयोर्क टाइम्सले लेखेको छ। रुबियोले पनि सामाजिक सञ्जालमा इरानको साहसी जनताप्रति समर्थन छ भनेर लेखेका थिए। उता भेनेजुएलामा भएको सैन्य कारवाहीपछि ट्रम्पले आफूले बोलेको कुरा गरेर पनि देखाउँछन् भन्ने पुष्टि भएको पनि विदेश मन्त्रालयले जनाएको छ। तर इरानको मामिलामा भने अमेरिकाले सोचे जस्तो नतिजा नआउन सक्छ भन्ने चिन्ता पनि रहेको छ। त्यहाँ हमला गरे उल्टै जनमत सरकारको पक्षमा जाने वा क्षेत्रीय स्तरमा प्रतिशोधात्मक हमलाको जोखिम बढ्ने प्रति ट्रम्प सचेत छन्। कारवाही अघि बढाउँदा क्षेत्रीय सुरक्षा तयारी सुदृढ गर्न थप समय आवश्यक पर्ने पनि एक वरिष्ठ सैन्य अधिकारीहरूले न्युयोर्क टाइम्सलाई बताएका छन्। भेनेजुएलामै सैन्य कारवाही गर्न पनि अमेरिकी सेनाले महिनौ तयारी गरेका थिए। यस्तै इरानमा केही महिना अघि भएको कारवाहीका लागि पनि लामो तयारी गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खनिज पदार्थका निम्ति धनी डेनिस स्वायत्त क्षेत्र ग्रिनल्यान्ड कब्जा गर्न बल प्रयोगको तरिका अपनाउने भनेपछि त्यहाँ राजनीतिक दलले विरोध गरेका छन्। ग्रिनल्यान्डमा सक्रिय दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै भनेका छन्, हामी अमेरिकी हुन चाहँदैनौँ। ग्रिनल्यान्डको संसदका 5 दलका नेताले भने हामी अमेरिकी हुन चाहँदैनौँ, न त डेनिस नै। हामी ग्रिनल्यान्डवासीका रूपमा पहिचान बनाउन चाहन्छौँ, उनीहरूले भनेका छन्। ग्रिनल्यान्डको भविष्यबारे ग्रिनल्यान्डवासीले नै निर्णय गर्नुपर्छ। डेनमार्क र अरू युरोपेली सहयोगी अमेरिकाको पहिलादेखि नै सैन्य आधार रहेको ग्रिनल्यान्डलाई आफ्नो नियन्त्रणमा लिने घोषणाले स्तब्ध भएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले ग्रिनल्यान्डका समकक्षी र डेनमार्कका प्रतिनिधिसँग अर्को साता भेटवार्ता गर्ने कार्यक्रम छ।
डोनाल्ड ट्रम्पले पनि ग्रिनल्यान्ड कब्जा गर्न किन आवश्यक छ भन्नेबारे स्पष्टीकरण दिएका छन्। शुक्रबार व्हाइट हाउसमा तेल र ग्यास कम्पनीका उच्च अधिकारीसँगको बैठकका क्रममा उनले अमेरिकाले यसो नगरे रुस र चीन जस्ता देशले ग्रिनल्यान्ड कब्जा गर्ने बताएको रोइटर्सले जनाएको छ। ट्रम्पले ग्रिनल्यान्ड हासिल गर्नु केवल जमिन किन्ने विषय मात्र नभई रुस र चीनलाई टाढा राख्ने रणनीति भएको पनि स्पष्ट पारे। उनले भने, हामी यस्ता देशहरूलाई आफ्नो छिमेकी बनेको देख्न सक्दैनौँ। ट्रम्पले अगाडि भने, यदि अमेरिकाले ग्रिनल्यान्डलाई सहज तरिकाले हासिल गर्न सकेन भने अरू कडा कदमहरू चाल्नुपर्नेछ। उनले थपे, हामी ग्रिनल्यान्डको मुद्दामा केही न केही गर्नेछौँ, चाहे उनीहरूलाई मन परोस् वा नपरोस्। उनले पत्रकारसँग भने, म चाहन्छु कि यो सम्झौता सहज तरिकाले होस्। यद्यपि उनले डेनमार्कप्रति नरम व्यवहार देखाउँदै भने, म डेनमार्कको ठूलो प्रशंसक हुँ, उनीहरू मसँग धेरै राम्रो व्यवहार गर्छन्। अमेरिकाले ग्रिनल्यान्डका जनतालाई सिधै पैसा दिएर आफूसँग जोडिन राजी गराउने योजना बनाइरहेको हो भन्ने प्रश्नमा ट्रम्पले भने, म अहिले ग्रिनल्यान्डका निम्ति पैसाको कुरा गरिरहेको छैन, सायद पछि गर्नेछु। उनले यो मुद्दालाई राष्ट्रिय सुरक्षासँग जोडिएको बताए। ट्रम्पले ग्रिनल्यान्ड नजिक रुसी र चिनिया नौसेनाका डिस्ट्रोयर र पनडुब्बीहरूको बढ्दो गतिविधिलाई उद्धृत गर्दै भने, हामी रुस र चीनलाई ग्रिनल्यान्ड कब्जा गर्न दिने छैनौँ। उनले आफूलाई रुस र चीन दुवै मनपर्ने र त्यहाँका नेताहरू भ्लादिमिर पुटिन र सी जिनपिङसँग राम्रो सम्बन्ध रहेको पनि बताए पनि ग्रिनल्यान्ड उनीहरूलाई दिन नसकिने स्पष्ट पारे। अमेरिकाको त्यहाँ सैन्य अड्डा छ भने पूर्ण कब्जा गर्नुको आवश्यकता के भन्ने प्रश्नमा ट्रम्पले लिज अथवा भाडा मात्र पर्याप्त नभएको र मालिक भएपछि यसको रक्षा गर्न सकिने बताए। लिजले रक्षा राम्ररी गर्न नसकेको भएकाले अमेरिकालाई पूर्ण स्वामित्व चाहिएको उनले उल्लेख गरे। ट्रम्प सन् 2019देखि नै डेनमार्कको स्वायत्त क्षेत्र ग्रिनल्यान्ड किन्न चाहन्छन्। अमेरिका र डेनमार्क दुवै नेटो सैन्य गठबन्धनका सदस्य हुन्। ट्रम्प ग्रिनल्यान्ड कब्जा गर्ने दिशामा अघि बढे यसको अर्थ अमेरिका आफ्नै नेटो सदस्य राष्ट्रहरू विरुद्ध उभिएको देखिनेछ। यता इजरायल डिफेन्स फोर्सेसले शुक्रबार जनाएअनुसार बिहिबारको हवाई आक्रमणमा हमासका दुई वरिष्ठ सदस्य मारिएका छन्। गाजाका स्वास्थ्य अधिकारीहरूले पछिल्लो 24 घण्टामा उक्त क्षेत्रमा 14 जनाको मृत्यु भएको रिपोर्ट गरेका छन्। सेनाले हमासको एन्टी ट्याङ्क मिसाइल युनिटका प्रमुख भनेर चिनिने कमल अब्द अल रहमान मोहम्मद अवादलाई मारेको छ। सेनाले हमासको हतियार निर्माण विभागका प्रमुख व्यक्तित्व भनिएका अहमद थावेटको मृत्यु भएको पनि जनाएको छ। सेनाले जनाएअनुसार इजरायली सेना परिचालित गाजा सहरको एक क्षेत्रतर्फ बिहिबार गाजाबाट असफल रकेट प्रक्षेपण गरिएपछि यी आक्रमणहरू गरिएका हुन्। आधिकारिक प्यालेस्टाइनी समाचार एजेन्सीले अवादको मृत्युको पुष्टि गरे पनि उनलाई सर्वसाधारण नागरिकको रूपमा चित्रण गरेको छ। उत्तरी गाजामा रहेको कमान्ड एन्ड कन्ट्रोल कम्पाउन्डलाई पनि निशानामा बनाइएको रिपोर्ट छ, जसमा हतियार भण्डारण गर्न र आक्रमणको योजना बनाउन उक्त स्थान प्रयोग गरिएका 4 लडाकु मारिएका छन्। हमासले विशिष्ट मृत्युबारे आधिकारिक रूपमा टिप्पणी गरेको छैन, तर प्रवक्ता हामेज कासिमले यी आक्रमणहरूले इजरायली कब्जाले युद्ध विरामप्रतिको आफ्नो प्रतिबद्धता त्यागेको पुष्टि गर्दछ। गाजा स्वास्थ्य प्राधिकरणले पछिल्लो दिनमा इजरायली आक्रमणमा 5 बालबालिकासहित 14 प्यालेस्टाइनी मारिएको र 17 जना घाइते भएको बताएको छ। अधिकारीहरूले केही पीडितहरू भग्नावशेष मुनि वा उद्धार टोलीको पहुँच नभएका क्षेत्रमा फसेको उल्लेख गरेका छन्। अक्टोबर 10, 2025मा युद्धविराम लागू भएदेखि गाजाको मृत्यु संख्या 439 पुगेको छ र 1223 जना घाइते भएका छन्। स्थानीय स्वास्थ्य अधिकारीहरूका अनुसार सो अवधिमा उद्धार टोलीले 668 शव बरामद गरेको छ। व्यापक द्वन्द्वमा अक्टोबर 2023मा गाजामा इजरायलको सैन्य अभियान सुरु भएदेखि कम्तीमा 71,409 प्यालेस्टाइनी मारिएका छन्, 1,71,304 घाइते भएका छन्। अब विश्वका महासागरहरूले सन् 2025मा आधुनिक मापन सुरु भएदेखिकै सबैभन्दा बढी ताप शोषण गरेको खबर। एडभान्सेस इन एटमोस्फेरिक साइन्सेस नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा महासागरहरूमा झण्डै 23 जेटाजुल अतिरिक्त ताप शोषण भएको छ। यो अघिल्लो वर्षको तुलनामा 16%ले बढी र सन् 2023को विश्व ऊर्जा खपतको 37 गुणाभन्दा बढी हो। 31वटा अनुसन्धान संस्थाका 50 जनाभन्दा बढी वैज्ञानिकको सहकार्यबाट निस्किएको निष्कर्ष अनुसार प्रतिवेदन तयार पारिएको हो। सन् 1950को दशकदेखि राखिएको आधुनिक रेकर्डमा यो सबैभन्दा उच्च स्तरको महासागरीय ताप हो। महासागरले तापक्रम शोषणमा यो सहित लगातार 9 पटक रेकर्ड तोडेको छ। समुद्रले बढी ताप शोषण गर्दा समुद्री सतह बढाउने, चक्रवातको तीव्रता बढाउने र आँधी बेहेरी एकै ठाउँमा बढी समय रहेर अधिक विनाश निम्त्याउने जोखिम रहेको वैज्ञानिकहरूले बताएका छन्। महासागरीय तापले सन् 2025मा दक्षिण पूर्वी एसियामा व्यापक बाढी, मध्यपूर्वमा खडेरी र मेक्सिको तथा प्रशान्त उत्तर पश्चिममा बाढी आउनुमा महत्त्वपूर्ण भूमिका खेलेको अध्ययनले देखाएको छ।
अन्त्यमा म्यानमारको चुनावको खबर। म्यानमारले आइतबार बिहान 100वटा टाउनसिपहरूमा मतदान केन्द्रहरू खोलेसँगै आफ्नो बहुदलीय लोकतान्त्रिक आम निर्वाचनको दोस्रो चरण सुरु गरेको छ। दोस्रो चरणका लागि तोकिएका क्षेत्रहरूमा स्थानीय समयअनुसार बिहान 6 बजेदेखि मतदान सुरु भएको छ, जसमा 14 मध्ये 12वटा क्षेत्र र राज्यहरूका सहरी र ग्रामीण निर्वाचनहरू क्षेत्रहरू समावेश छन्। आम निर्वाचन 3 चरणमा सम्पन्न भइसकेको छ। पहिलो चरण गत वर्ष डिसेम्बर 28मा 102वटा टाउनसिपहरूमा भएको थियो भने तेस्रो चरण जनवरी 25 का लागि 63वटा टाउनसिपहरूमा तय गरिएको छ। गत वर्ष डिसेम्बर 28मा भएको पहिलो चरणको निर्वाचनपछि संघीय निर्वाचन आयोग युईसीले पिथु हुल्लटा तल्लो सदनका लागि 100 भन्दा बढी, अमियोथा हुलटा माथिल्लो सदनका लागि 30 भन्दा बढी र क्षेत्र तथा राज्य हुलटा प्रदेश र क्षेत्र संसदका लागि 100 भन्दा बढी प्रतिनिधि निर्वाचित भएको घोषणा गरेको थियो। युईसीले निर्वाचनका लागि 3 चरणको मतदानले देशभरका कुल 692 निर्वाचन क्षेत्रहरूलाई समेट्ने र 57 राजनैतिक दलका करिब 5000 उम्मेद्वारहरू पिथु हुलटा, अमियोथा हुलटा र प्रदेश क्षेत्र तथा हुलटाका सिटका लागि प्रतिस्पर्धा गरिरहेको बताएको छ। यस निर्वाचनले संघीय संसद पिथु हुलटा र अमियोथा हुलटा र प्रदेश तथा क्षेत्र संसदका निर्वाचित सदस्यहरू चयन गर्नेछ। नयाँ संघीय संसदले त्यसपछि नयाँ राष्ट्रपति निर्वाचित गर्नेछ, जसले नयाँ संघीय सरकार गठन गर्नेछ। युईसीले आम निर्वाचनका तीनै चरणका लागि देशभर 21,000 भन्दा बढी मतदान केन्द्रहरू स्थापना गर्ने योजना बनाएको जानकारी दिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।